चाहिँ हामी किन भेला हुन्छौँ भने यहाँ भेला हुनुको एउटा विशेष काम हुन्छ। यहाँ हामी चिया गफ गर्नु होइन, कुनै चाहिँ नि है समय बिताउनु, रमाइलो गर्नुभन्दा पनि यहाँ भेटेर चाहिँ केही गरौँ, केही सहयोग गरौँ, केही सहयोग चाहिँ नि होइन चाहिँ नि दिउँ भन्न खातिर चाहिँ यहाँ भेला हुने गर्छौँ। र तपाईँहरू कहाँ चितवन भन्नुभयो?
हजुर,
चितवनबाट आउने महानुभावहरू, नाम, उहाँको नाम
मेरो दिपक गुरुङ, पूर्णिमा गुरुङ।
दिपक गुरुङ र पूर्णिमा गुरुङ दुईजना उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू उता माथि हाम्रो त्यो काम गर्ने पार्क संस्कृति पार्क भनेर भनेको छ, त्यहाँ पनि पुग्नुभयो अरे भन्ने पनि मैले सुनेँ होइन। खुसी लागेको छ यहाँहरूलाई हामीले स्वागत गर्न पाउँदा खुसी लागेको छ। र धरानमा, अब धरानमा चाहिँ घुम्ने होइन, काम गर्न आउने अथवा सहयोग गर्न आउने ठाउँ हो जस्तो जस्तो भइसकेको छ अहिले सबैतिरबाट प्रेसर।
हामी जाँदैछौँ, त्यहाँ पनि पुग्छौँ एकछिनै।
त्यसको लागि पनि जाँदै हुनुहुन्छ? ओहो, त्यही त हौ।
बाइक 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 छ, बाइक।
अब हो, यो चाहिँ धराने युवालाई च्यालेन्ज हो क्या होइन। चितवनको मान्छे आएर धरानको खानेपानीको लागि पाइप तान्नको लागि जान्छु, सहयोग पनि गर्छु र जान्छु, आर्थिक सहयोग पनि गर्छु, श्रम पनि गर्छु भनेर आउनु भनेको चाहिँ यो एउटा कस्तो भने मलाई चाहिँ लाग्छ यो एउटा पुण्यको धर्म कर्म जस्तो मलाई चाहिँ लाग्छ है। अब कोकाहा आफैमा पनि विष्णु पादुकाको होइन अनि स्थानबाट त्यो क्षेत्रबाट पर्छ। विष्णु पादुका भन्ने बित्तिकै विशेष हुन त यहाँ विभिन्न धर्म मान्ने हामी छौँ होइन, कोही हिन्दू धर्म मान्ने, कोही इसाई पनि होला, कोही के होला, तर त्यो हिन्दू धर्मको कुरालाई चाहिँ मैले जोड्दाखेरि विष्णु पादुका भन्ने ठाउँ, विष्णुको पाउ भएको ठाउँबाट बग्दै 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 बराह क्षेत्र, बराहमा पनि विष्णुकै अवतार रहेछ है, त्यो सुँगुरको अवतार। विष्णु भगवान्ले चाहिँ सुँगुरको अवतार लिएर सुँगुरलाई अपवित्र भन्यो, सुँगुर भनेको चाहिँ फेरि त्यस्तो है, बराह भने त्यो बँदेल हो नि त होइन। अनि सुँगुरको अवतार लिएर चाहिँ पृथ्वीलाई चाहिँ यस्तो गरेर दाराले होइन गरेको त्यहाँ छ क्या होइन। त्यसको सबै कुरा त म बुझ्दिनँ, जान्दिनँ पनि। अनि विष्णु पादुकाबाट बगेर गएको कोकाहा खोला बराह क्षेत्र, तल पनि विष्णु नै माथि पनि विष्णु नैको बिचमा बग्ने पवित्र खोला हो बराह। त्यो बराहको पानी, ए सरी कोकाहा खोला, त्यो कोकाहाको पानी ल्याउने सत्कर्ममा आउनुभएको भनेर प्रश्न गर्नु चाहन्छु म हो।
हजुर, हजुरको कामबाट नै प्रभावित भयो।
त्यो चाहिँ होइन, तर त्यो छैन, केही छैन। धराने जनताको पानीको लागि आउनुभएको हो। र कतिलाई चाहिँ म त्यो पनि भन्न चाहन्छु, यदि तपाईँ साँच्चै नै होला होइन, अलिकति रिलिजियसली पनि तपाईँ जोडिन चाहनुहुन्छ, सेन्टिमेन्टल त्यो खालको चाहिँ नै छ भने आउँदा हुन्छ। यो एउटा पवित्र काम हो है, यो अत्यन्तै पवित्र काम, यो चिज पनि छ। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु यो श्रम दानको लागि, यहाँहरू सहयोगको लागि आइदिँदा। र सबैजनालाई म के अरे मिडिया मार्फत बोलाउन चाहन्छु, पर्सि श्रमबार, पर्सि वैशाख 16 गते श्रमबार यहाँ हामी बृहत भेला भएर जानेछौँ। तान्दै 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 झन्डै झन्डै धरानको छेउछाउसम्म पाइप ल्याउनेछौँ है। पाइप त्यसै आउँदैन, पाइपलाई तान्दै ल्याउनुपर्छ है। तान्दै तान्दै बाटै बाटो भए त हुन्थ्यो, जङ्गल जङ्गल तान्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति कडा मेहनत पनि खाँचो छ र त्यो बल पनि हामीलाई चाहिन्छ। चितवनको मान्छे आएर धरानवासीलाई च्यालेन्ज दिन्छ कि चाहिँ नै उहाँहरूले दिइसक्नुभयो, धरानवासी अब कहिले आउने हो, आउने हो, त्यो ठाउँमा छ। तपाईँहरूको पनि केही भर्खर छ भने भनिदिनु
हामी त हजुरको कामबाट धेरै नै प्रभावित भयो होइन।
हो।
अब कस्तो भने देशमा यस्तो नेताको काम त्यो छुट्टै हो, सबैको अब एउटै उसले हेर्दैन एङ्गलबाट होइन, कसरी के हुन्छ।
अनि यहाँ मलाई मन पराउँदैन नि त थुप्रैले धरान। तपाईँलाई मेरो के मनपर्छ?
हजुरको हरेक अब जस्तै एकदम जुझारु के काम होइन, ठिक जे हो त्यो
बोली त एकदम रुखो छ, म फोटो खिच्नु पनि मान्दिनँ कहिले कहिले, ए त कस्तो रहेछ भनेर जानुहुन्छ रिसाएर।
अनि कामलाई बढी प्राथमिकता दिनुहुन्छ होइन, आफै खटिनुहुन्छ कि आफै सिम्बोलिक रूपमा सधैँ त अब भ्याउनुहुन्न होइन। यसरी मोटिभेट गर्नुभएको छ, not only Dharan के, देशभरि र विदेशमा नि यो गइसकेको छ, मेसेज गइसकेको छ।
हो हो
हामी त अति नै के तपाईँको हेरिरहेको छौँ होइन, यति यति इन्सपायर भएको छौँ, ए यस्तो नेताको खाँचो छ
हो, म त योभन्दा माथि माथि गयो भने त देशभर श्रमदान चलाउँछु।
देशभरि।
श्रमदान त अनिवार्य बनाउने मेरो भिजन के छ भने नि, शैक्षिक सर्टिफिकेट दिनुभन्दा पहिला चाहिँ त्यो मान्छेले श्रमदान गर्नुपर्छ।
हो, तपाईँको भिजनै ठुलो छ।
है।
तपाईँले भन्नुभएको छ।
किनभने देशको माटो छुनु पऱ्यो नि त, देशको ढुङ्गा छुनु पऱ्यो, उत्पादनसँग जोडिनु पऱ्यो होइन।
हो, सुन्नु पऱ्यो।
हामी ए सुकिलो मुकिलो धुलो पो लाग्छ यसो गरेर हिँड्छौँ होइन।
भनेको छ
अनि चामल किन्नुपर्ने, दाल किन्नुपर्ने, तरकारी किन्नुपर्ने है, हामीले प्रयोग गर्ने आधुनिक ग्याजेट्स किन्नुपर्ने, लुगा किन्नुपर्ने विदेशबाट क्या है।
सबै।
अनि यो भएको कारणले गर्दाखेरि उत्पादनसँग जोडिने हो भने श्रम गर्नै पर्छ र श्रम दान गर्नुपर्छ होइन। हामी आफ्नो लागि त जति कमाउँछौँ, के गर्छौँ गर्छौँ नि थुप्रो होइन, तर देशको लागि चाहिँ के गर्यौँ त हामीले है? त्यो चाहिँ क्वेसन क्या, देशको लागि चाहिँ के गर्यौँ त हामीले? खोइ खोइ के गर्यौँ? एउटा ढुङ्गा बोकिएन, एक दमको कोदाली खनिएन, एक पाइला हिँडिएन देशलाई सम्झेर भनिसकेपछि हामीलाई नेपाली भन्न सुहाउला? यो एउटा प्रश्न म गर्न चाहन्छु है। हामी देशसँग जोडिएनौँ, देशको योगदानसँग जोडिएनौँ, देशको श्रमदानसँग जोडिएनौँ भने चाहिँ तपाईँको हामी पछि पर्छौँ भन्ने चेतना हो यो। अब यो विदेशी ऋण लिएर ठेक्का लगाएर कमिसन खाँदै भ्रष्टाचार गर्दै ठेकदारले विकास गरिदिन्छ भन्ने परिपाटीको अन्त्य पनि गर्नुपर्छ अब है।
हो,
अब हामी ठुल्ठुलो अब त पानीमा मात्रै छौँ, पछि पछि धरानमा अब मेरो पछिल्लो लास्ट कार्यकालमा चाहिँ होइन, 4 वर्ष छ, लास्ट कार्यकालमा चाहिँ हामी एउटा ठुलो चिज बनाउँछौँ। के बनाउँछौँ मलाई पनि त्यो चाहिँ थाहा छैन, तर बनाउनु चाहिँ ठुलो चिज बनाउँछौँ श्रमदान गरेर क्या है। के बनाएको बनाएको है, बटारिँदै निस्किएको छ, के हो के हो भन्नुहोस् न, त्यस्तो चिज बनाउँछौँ।
एकदम सरल हुनुहुन्छ हजुर, एकदम एकदम के हामी त
खुसी लाग्छ।
हाम्रो टोल त यस्तो भइसक्यो कि सर, दिनभरि यहाँको गतिविधि के भइरहेको छ है, नहेरिकन भातै नपुग्ने
हेर्छौँ सबैजना।
त्यही त, कति साह्रो फेसबुक चलाएको भन्छन् कि थाहा छ
भइसक्यो कि।
होइन, राम्रो कामलाई त अनि
नि त। मेरो पोस्ट आएन भने त यहाँ आन्दोलन हुन्छ होइन। अनि मेरो समर्थकहरूले आन्दोलन गर्दैनन् त।
हामी त दङ्ग पर्छ त, यस्तो मान्छे पो हुनुपर्छ त, पोलिटिक्समा आउनुपर्छ, उसमा आउनुपर्छ होइन, तब देश विकास हुन्छ, समय लाग्दैन। यहाँ धरानमा हजुर हुनुहुन्छ, त्यसले गर्दा त्यो मेसेज अरूलाई पनि अलिक बाध्य भएको छ, अन्त अन्यत्रको नेताज्यूहरूलाई पनि, मेयरज्यूहरूलाई पनि होइन। अन्त हाम्रो पनि रेणु दाहाल हुनुहुन्छ, उहाँ त अब हजुर जस्तो खटेर हिँड्ने होइन, अब पजेरोमा हिँड्नुहुन्छ क्या उहाँ।
ए फेरि म चाहिँ राज्यको खर्च गरिदिनु चाहिँ
त्यही त नि,
त्यस्तो मन परेछ सबैले।
अहिले आउँदा ऊ त्यो साइकलमा आएको, ऊ त्यो मेरो साइकल हो है।
आफूले जति सकिन्छ त्यो गर्ने हो योगदान। हजुर।
त्यो साइकल पनि खोइ कुन चाहिँले नाम भन्न भन्ने शर्तमा पठाइदिएको होइन। ऊ त्यो उयो साइकल क्या, त्यो साइकल मेरो साइकल, ऊ त्यो कुर्सी पल्लोपट्टिको है। त्यो हो राज्यको सम्पत्ति दोहन गर्नु हुँदैन हामीले।
हुन्छ, खुसी लाग्यो हजुरलाई भेटेर। लोन गर्नु हुँदैन एकदम एकदम।
ल हस् त, धन्यवाद छ सरलाई। ल thank you.
हस् हस् हस्, खुसी लाग्यो, एकदम खुसी लाग्यो। फोटो खिच्नु है दुईवटा।
उहाँहरू धरानको चितवनबाट आउनुभएको तपाईँहरूको
हजुर
राम्रो व्यक्तिगत ठाउँमा रहोस्, रहोस् है त।
हजुर हजुर, thank you thank you.
Thank you.
पनि अहिले हाम्रो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ पनि सामूहिक फोटो लिने तर्खरमा हुनुहुन्छ र सामूहिक फोटो चाहिँ उहाँले लिँदै हुनुहुन्छ है।
यता हेर्नुहोस् सबैजना।
अब कहिले रिटर्न त्यसो भए? आज जाने
काका हाफ पनि ल, हाफ
राम्रो
1 2 3 go.
अब
अब एकदम यो चाहिँ हाम्रो मृत्युको बाटो रोक्ने हो। राजी कि बिराजी, राजी कि बिराजी, राजी राजी। Thank you so much. अब हामी
यति बस्न फोटो फोटो
भाइहरूलाई पनि छ
सिलाम साकमा अहिले सिमल साकमालाई ल्याइदिनुहुन्छ हाम्रो वरिष्ठ गीतकार हाम्रो मिना सिंह दिदीले। त्यसै गरी आज हाम्रो पल्सालाई सिलाम साकमा लगाइदिनु भएको छ हाम्रो धरानका एकदम चर्चित नायिका रेखा लिम्बूले।
उताबाट काठमाडौँबाट आउनुभएको। अब हामी नवीन दादा हामीलाई होला क्या यता फोटोमा लाइनमा अब हामी।
मिर्चा पाउनु भएन।